ओके, यो के हो?
यो सञ्जीवनी।
सञ्जीवनी प्रकाशनबाट होइन। यो के हो?
नेपाली व्याकरण।
नेपाली व्याकरण। कक्षा कतिको हो?
7।
7। यहाँ के के छ? के हो?
वर्ण विन्यास,
वर्ण विन्यास। यो के हो?
शब्द निर्माण
शब्द निर्माण। यो बोध।
अनि बोध,
यो के हो?
शब्द संवाद।
संवाद। ओके, ल यो के हो?
पाठ 1।
पाठ 1। यो के हो?
शब्द भण्डार।
शब्द भण्डार हगि। अब यो के हो त?
पर्यायवाची शब्द। पर्यायवाची शब्द।
पारेवाची शब्द भनेको के हो? उस्तै उस्तै मिनिङ भएको शब्दलाई पर्यायवाची शब्द भन्छ है।
ए
कसो अरे?
उस्तै उस्तै मिनिङ भएको शब्दलाई।
उस्तै उस्तै अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भन्छ होइन। जस्तै के हो यो? दिनको के भयो?
दुखी।
दिन र दुखी के भयो त?
उल्टो।
एउटै हो होइन त।
एउटै हो।
दिन पनि त्यही हो, दुखी पनि त्यही हो। आकाश र गगन के हो?
कसरी एउटै हो?
एउटै मिनिङ हुन्छ क्या यो। त्यो नाम चिज एउटै हो, नाम फरक हो होइन।
दुखी भनेको त निराश होइन,
जस्तै मुनि कुमारी र सङ्गीता भनेको के हो? नाम फरक हो तर व्यक्ति एउटै हो नि त, अर्थ त्यही हो।
दोस्रो नाम हो। ए
त्यस्तै त्यस्तै किसिमको। यो के हो? देह। मुनि कुमारी, मम्मीको नाम मुनि कुमारी पनि हो, सङ्गीता भने सङ्गीता भने त्यो एउटै हो होइन।
सङ्गीता भनेको म्युजिक हो अनि मुनि भनेको के थाहा छैन।
व्यक्ति एउटै हो, नाम फरक हो। यहाँ पनि त्यस्तै छ। देह के हो?
सरी।
देह पनि त्यही हो, शरीर पनि एउटै हो। शिर र माथ के हो? शिर र माथ के हो?
एउटै हो, बिर्सेछ है।
हित र भलाइ,
एउटै हो,
गिरी र पहाड, बैरी र शत्रु,
एउटै हो, एउटै हो,
हर्ष र खुसी,
एउटै हो,
गोडा र पाउ,
एउटै हो,
पाउ पनि गोडा पनि त्यही होइन। कर र हात,
एउटै हो।
कर पनि भन्छ यसलाई, हात पनि भन्छ होइन यसलाई।
कर पनि भन्छ।
ओके, सो यो के हो त? यो सुने यहाँ हेर, यो के हो? माथिको
माथिको उदाहरणहरूमा दिएको दिन, दुखी,
पर ल तिमी भाइ उदाहरणमा अनि आकाश, गगन, देह, शरीर,
आकाश, गगन, देह, शरीर, शिर, माथ, हित, भलाइ, गिरी,
गिरी र पहाड एउटै हो, ड्यास ड्यास भएको एउटै है। बैरी,
बैरी,
शत्रु,
शत्रु,
हर्ष, खुसी, गोडा पाउ तथा कर
हर्ष, खुसी, गोडाबाउ तथा कर हात जस्ता शब्द
समूहले
समूहले उस्तै अर्थ दिएका छन्।
दिएका छन्। सेम मिनिङ दिएको छ, वर्ड मात्रै फरक भयो, मिनिङ चाहिँ सेम भयो होइन त। ल
यसरी उस्तै अर्थ बुझाउने दुई वा दुईभन्दा बढी शब्दलाई पर्यायवाची शब्द भनिन्छ।
ओके, पर्यायवाची शब्द भनेको के रहेछ त?
दुईभन्दा बढी एउटै शब्द हुने मिनिङ ए उस्तै अर्थ दिने।
उस्तै अर्थ दिने शब्दहरूलाई, सेम मिनिङ दिने शब्दहरू दुई पनि हुनसक्छ, तिनवटा पनि हुनसक्छ त्यो वर्डहरू होइन।
चारवटा पनि आठवटा पनि हुनसक्छ,
त्यस्तो पनि हुँदैन त्यो। ल अब यहाँ के हो?
हजारवटा पनि।
यो के हो?
अभ्यास।
मलाई नहलाउ ल। ल यहाँ के हो?
उदाहरणमा दिए जस्तै तलको समूह कमा दिएका शब्द पर्यायवाची शब्द र समूह खबाट चिनेर जोडा मिलाई लेख्नुहोस्।
लेख्नुहोस्।
के भनेको?
यो यहाँ यो समूहको र यो समूह, यो के हो त? यो के भनेको छ यहाँ?
समूहको सेतु,
सेतु। अनि यो के हो?
सन्देश अनि शयल, स्थल,
यो के हो? स्थल। यो तिनवटा छ है। समूह खमा पनि के छ?
ठाउँ, पुल, खबर,
अब एउटा इक्जाम्पल यिनीहरूले दिइसक्यो यहाँ। यो सेतुको के लिए त यहाँ
फल।
के हो?
के हो?
यहाँ पुल।
पुल।
पुल भनेको के हो थाहा छ? ब्रिज, अङ्ग्रेजीमा ब्रिज भन्छ होइन।
सेतु पनि भन्छ त्यसलाई।
सेतु पनि हो, जोड्ने के, पारी र वारी जोड्ने चिजलाई सेतु भन्छ हैन।
मलाई त्यसको कुनै यो शब्द कुनै शब्द नै बुझेन म त।
सेतु र पुल भनेको चाहिँ ब्रिज भनेको हो अङ्ग्रेजीमा हैन, पुल भन्छ कि हैन। अब यसले इक्जाम्पल दिइसक्यो हैन, सेतुको मिनिङ के आएछ? पुल।
पुल।
यहाँ सेतु दिएको छ, सेतुको ठाउँमा यहाँ के ल्यायो यसले? खमा।
पुल पुल।
अब यो सन्देशको के हुन्छ होला त? यो तिनवटाबाट जोड्नु चुज गर्नु।
सन्देशको
यहाँ सन्देश, सन्देश र खबर के हो त?
खबर खबर। मिल्यो।
एउटै हो नि त, सेम मिनिङ दिने शब्दहरू हो नि। स्थलको के हो त?
फुल।
स्थल।
यो ठाउँ।
सेतुको पुल भयो। स्थल र ठाउँ के हो?
एउटै।
प्लेस हो। स्थल र ठाउँ भनेको प्लेस, सेम मिनिङ, शब्द मात्रै फरक भयो तर मिनिङ चाहिँ एउटै दिने।
यो शब्दहरू नै कस्तो कुनै शब्द नबुझेँ।
अनि के हो त? के शब्द रे यिनीहरू? यसलाई के शब्द भनिन्छ रहेछ?
दिन।
यो माथि रातो
पर्यायवाची शब्द।
पर्यायवाची शब्द भने के हो?
दुई उस्तै होइन, शब्द चाहिँ डिफ्रेन्ट हुन्छ तर अर्थ चाहिँ उस्तै हुन्छ।
हो, शब्द एउटै हुनेलाई पर्यायवाची शब्द। अब है त यहाँ के भनेको छ?
मानिस।
फाइदा।
मानिस।
अब यहाँ ल्याउनु पर्यो। यो मानिसबाट यो यता जोड्दाखेरि कुन मिल्छ?
मनुष्य।
हो, मनुष्य। यो राष्ट्रको
वास्तवमा अन्ति
यहाँ यी
म खोज्छु विशस्ति।
माथि माथि मुलुक है।
ए मुकुल। मुलुक। राष्ट्र भनेको मुलुक भनेको के हो?
मुलुक भनेको नेसन, के नेसन?
ए नेसन भनेको
नेसन भनेको राष्ट्र, देश, कन्ट्री।
ए कन्ट्रीलाई नेसन भन्छ।
नहलाऊ है त, नहलाऊ, टेबल नहलाऊ।
कन्ट्रीलाई नेसन भन्छ, कन्ट्रीलाई नेसन भन्छ।
कन्ट्री, नेसन होइन। अब यो के अरे मुलुक, ल्यान्ड होइन। ओके, यो के हो?
लाभ।
कुन मिल्छ?
यसमा फाइदा, घुमफिर, मनुष्य, कुल। लाभ भनेको के हो?
बेनिफिट
भलाइ।
होइन। माथि के हो नम्बर 1 मा? यी
ए फाइदा।
लाभको के भयो?
फाइदा।
फाइदा हुन्छ। यो के हो?
भ्रमण।
भ्रमणको के हुन्छ ल हेर त।
घुमफिर, मनुष्य, मुलुक।
ओके, भ्रमणको घुमफिर,
घुमफिर। भ्रमण भनेको के हो?
भ्रमणको घुम, ट्राभल गर्नु के,
ए
घुम्नु।
कन्ट्रोल गर्ने कस्तो गाह्रो।
अनि त्यसपछि यो के हो?
कल्याण।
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 कल्याणको के हुन्छ?
विसित।
कल्याण भनेको चाहिँ अङ्ग्रेजीमा के हुन्छ भने के भन्छ कल्याण?
विफित।
कसैलाई चाहिँ केही टु do good क्या।
ए कल्याण भनेको भलाइ।
कल्याण भनेको के रहेछ त?
भलाइ।
अब यो सङ्कटको के हुन्छ?
सङ्कटको म हेर्छु है, घुमफिर फाइदा।
सङ्कटको एकदम डिफिकल्ट टाइम होइन, एकदम क्राइसिस आएको, ए विपत्ति।
विपत्ति।
विकासको के हुन्छ?
विकासको अनि सङ्कु ए के अरे विकासको
विकासको चाहिँ डेभलप हुनु, टु प्रोग्रेस गर्नु, ठ्याक्क भलाइकै माथितिर छ।
मलाई थाहा छ। म खोज्छु आफै। उन्नति। उन्नति। उन्नति के हो उन्नति भन्ने? ए भलाइ। ए विकास, डेभलप गर्नु।
उन्नति भनेको चाहिँ विकास गर्नु क्या, डेभलप, प्रगति गर्नु, राम्रो गर्नु होइन। ल अब यहाँ हेर त के भनेको छ यहाँ तुमा भन, पढ।
तलका माथिल्लो
हरफमा
हरफमा दिएका शब्दहरूको
को उस्तै
उस्तै अर्थ तल्लो हरफबाट चिनेर लेख्नुहोस्।
हरफबाट चिनेर लेख्नुहोस्। अब यो माथिको जुन वर्डहरू छ नि, शब्दहरू छ नि, यो तलको हरफमा मिलाउनु पर्यो, उस्तै शब्द छ है, मिलेको पर्यायवाची शब्द, सेम मिनिङ दिने।
के गर्ने? भन ल।
जस्तै चतुरको के हुन्छ यहाँ तलबाट छान्ने। अब
चतुरको
एकदम क्लेभर भन्छ अङ्ग्रेजीमा चतुरलाई।
थाहा छ।
कहाँ छ? सबैभन्दा लास्टमा हेर्न के भनेको छ?
ए चलाक।
चतुरको चलाक, यो है चलाक,
कहाँ चलाक कहाँ कसरी लेख्ने त नि? कहाँ लेख्ने होइन कि यो चाहिँ कहाँ लेख्ने, यो चाहिँ कहाँ लेख्ने के त्यही त नि।
यहाँ देखेन चलाकी? त्यो चाहिँ यो चतुर यहाँ लेख्ने, चलाक यहाँ लेख्ने, जोडा मिलाउने के यसरी,
ए 1 2 1 2 1 नै म चाहिँ चतुर यता नि चलाक यता अनि फेरि यता यता।
होइन जोडी जोडी मिलाउने भनेको यसरी है।
ए
अब अग्निको के हुन्छ?
अग्नि भनेको
फायर।
आगो।
जलको के हुन्छ?
आगो कहाँ छ? ए यता छ है।
आगो यहाँ। जलको के हुन्छ?
जलको पानी, नदी नदी पानी।
पानी। गुफाको के हुन्छ?
गुफाको ओडार ओडार ओडार।
गुफाको के हुन्छ? ओडार, केभ, के केभ। पुस्तकको के हुन्छ?
किताब।
किताब। पर्यावरणको के हुन्छ?
थाहा छैन।
इन्भाइरोमेन्ट क्या, क्लाइमेट, यी के हो? वातावरण हुन्छ पर्यावरणको है।
ए
इच्छाको के हुन्छ? चाहना।
चाहना।
नयनको के हुन्छ?
थाहा छैन।
आइज, आई के आई,
ए
नयन भनेको आँखा। यी सुनसान भनेको के हो?
एकछिन म खोज्छु।
सुनसान भनेको निर्जन, निर्जन भनेको चाहिँ एकदम सुनसान, कोही नभएको ठाउँ क्या एकदम।
निर्जन भनेको ए के हो यो?
यो करुणा भनेको के हो?
Corona virus.
दौ राम्रो गर न भन्न, के यहाँ त्यस्तो ल्याएछ? करुणा भनेको चाहिँ यो के हो?
दया।
दया देखाउनु। ओके, ल यो के हो? तिनमा
कोष्टकबाट
मिल्ने
मिल्ने शब्द
छानेर
छानेर तलका खाली ठाउँ भर्नुहोस्।
कोष्टक भनेको के हो थाहा छ?
थाहा छ यो ब्राकेट।
ब्राकेट। गुड। ल कमा सङ्गालोको पर्यायवाची शब्द के हो?
सङ्गालोको म हेर्छु एकछिन।
यो तिनवटामा कुन हो?
सङ्गालो भनेको सम्पूर्ण।
सङ्गालो भनेको चाहिँ कलेक्सन गरेको के, एकै ठाउँमा सबै कुरो एकै ठाउँमा राख्ने।
ए
यी मैले के हो?
ए सङ्कलन।
सङ्कलन, सङ्कलन गर्ने है।
ए सङ्गाल्नु भनेको सबै कुरा कलेक्सन
सङ्गालो भनेको चाहिँ पुरै कुनै पनि चिज एउटै बुकमा मिलाएर राख्नु, एउटै ठाउँमा थुपार्नु भनेको के।
सेट जस्तै।
ल अब अर्को के छ दुईमा?
अनि भनेको
खमा को पर्यायवाची शब्द सन्तान। सन्तानको पर्यायवाची शब्द के हो?
सम्पत्ति अनि
अनि
सन्तति अनि प्रगति।
कुन चाहिँ हो?
यो बिचको
सन्तति है। सन्तानको पर्यायवाची शब्द सन्तति।
यो सबाट आउँछ, यो पनि सन्तान्ती हुन्छ नि।
ओके, अर्को यहाँ नहलाउ न। देशको पर्यायवाची शब्द के हो? देशको पर्यायवाची शब्द होइन भनेको छ, कुन चाहिँ होइन? प्रदेश, राष्ट्र
मुलुक मुलुक मुलुक।
होइन, प्रदेश।
प्रदेश।
प्रदेश चाहिँ देशको पर्यायवाची शब्द होइन। राष्ट्र र मुलुक दुइटै के हो त? देशको
मुलुक भनेको नि देशै हो।
पर्यायवाची शब्द दुईटा भयो नि त होइन? ओके, यो के हो?
हिम्मत।
हिम्मतको पर्यायवाची शब्द हो, कुन हो?
आठ।
आँट। ओके,
यसरी इसले
कपी हान्छ अहिले, कपी हान्ने। ल ल, अब यो के हो? कहाँ पुग्यो हामी?
Then.
Then शब्दको पर्यायवाची शब्द डट हो, कुन हो?
दान।
होइन,
प्रदान।
Then भनेको चाहिँ एकदम कन्ट्रिब्युट गर्नु हो, योगदान हो है।
योगदान।
देनको के हो त? योगदान। यो ल, यो के हो? यो को पर्यायवाची शब्द वर्णन हो, के हो?
डट
श्रवण, मनन, के हो यो?
बन्य बयान।
बयन है। यो वर्णनको शब्द बयन है। के हो यो? के हो? मृत्यु
मृत्युको पर्यायवाची शब्द होइन।
पर्यायवाची शब्द होइन, के?
निधन।
निर्धन, मरण, कुन चाहिँ होइन पर्यायवाची शब्द?
निर्धन। मरण मरण मरण।
मृत्यु र निधन एउटै होइन, मरण पनि मृत्यु नै हो।
निर्धन
निर्धन चाहिँ के हो त?
पर्यायवाची शब्द।
मृत्युको पर्यायवाची शब्द होइन।
ए होइन।
अब यो के हो? संसारको पर्यायवाची शब्द
संसारको विदेश।
विश्व, भन्सार, असार, कुन हो?
विश्व।
विश्व है। संसारको पर्यायवाची शब्द कुन हो?
विश्व।
अब यो को पर्यायवाची शब्द पथ हो। पथको पर्यायवाची शब्द कुन हो?
बाटो।
टाटो, खाटो, कुन चाहिँ हो?
टाटो। पथ भनेको ए बाटो।
वे। पथको पर्यायवाची शब्द बाटो है।
बाटो।
अब विद्यालयको पर्यायवाची शब्द डट हो, कुन हो?
पाठशाला अनि पाठशाला हो।
महाविद्यालय, पुस्तकालय, कुन हो त?
ए पाठशाला।
पाठशाला है। विद्यालय र पाठशाला चाहिँ एउटै शब्द हो। ओके, पर्यायवाची शब्द भनेको के हो?
पर्यायवाची शब्द भनेको
पर्यायवाची शब्द के हो?
उस्तै शब्द भएको तर होइन अर्थ चाहिँ एउटै, जस्तै मुनि अनि चौधरी उल्टे मान्छे।
है, उस्तै अर्थ बुझाउने दुई वा दुईभन्दा बढी शब्दलाई पर्यायवाची शब्द के भनिन्छ?
दुईभन्दा बढी भन्दा
फेरि फेरि भन।
उस्तै यो यसरी उस्तै अर्थ दिने बुझाउने दुईभन्दा बढी, दुई वा दुईभन्दा बढी शब्दलाई पर्यायवाची शब्द भनिन्छ।
उस्तै बुझाउने दुई वा दुईभन्दा। ओके, ल फेरि एकचोटि, पर्यायवाची शब्द भनेको के हो?
पर्यायवाची शब्द भनेको दुई वा दुईभन्दा बढी शब्द तर एउटै अर्थ बुझाउने शब्दलाई पर्यायवाची शब्द भनिन्छ।
ओके, ल thank you guys. आज पर्यायवाची शब्द नेपाली ग्रामर होइन, नेपाली व्याकरण, शब्द भण्डार, पर्यायवाची शब्द यतिमै।